हेर्नुहुन्छ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने जस्ट वाउ, ओपनिङमा आएर 69 run in 49 ball, total 9वटा boundary. भाइ जुन प्रकारले आज रोहित कुमार पौडेलले खेल्नुपर्ने थियो त्योभन्दा at least 5 to 6 times better performance Binod भण्डारीले दिएर गएको छ केटा हो। Hashtag Binod Bhandari in the chat. Wow bro, Binod भण्डारीको आजको पर्फर्मेन्स भाइ किलर पर्फर्मेन्स थियो विनोद भण्डारीको bro. Hashtag Binod Bhandari in the chat. अब केटा यतापट्टि हेर्नुहुन्छ भने विनोद भण्डारीलाई साथ दिए आज आरिफ शेखले। मिडल ओभरमा हेर्नुहुन्छ भने जुन प्रकारको पार्टनरसिप चाहिरहेको त जोरा भन्ने बित्तिकै याद आयो गाइस मलाई, रोहित कुमार पौडेलले मैले बकैता देखेको छु त्यो भिडियो क्लिप तपाईँहरूले सक्नुहुन्छ कि रोहित कुमार पौडेलले भाइ Rohit Kumar Paudel doesn't want Jora to come in batting bro. म बुझ्दिनँ रोहित कुमार पौडेलले जित्नकै लागि खेलिरहेको छ कि के हो, I don't know bro. आज पनि हेर्नुहुन्छ भने आफ्नो प्राइम बलर तिलकराज भण्डारीलाई भाइ लास्ट मतलब हुन्छ नि, जब कुनै पनि होप छैन, जब कुनै पनि आशै छैन तब लिएर आइरहेको छ गाइस तिलकराज भण्डारीलाई। म बुझ्दिनँ रोहित कुमार पौडेल क्याप्टेन्सी ब्रो होइन। I know Sudurpashchim is unbeaten team, सुदूरपश्चिमलाई हराउन गाह्रो छ। सुदूरपश्चिममा हेर्नुहुन्छ भने हेमन्त धामी, स्कट कुगुलिन, अविनाश बोहरा, तपाईँ भन्नुहुन्छ भने 101 हर्मिस सिंह छ, दिपेन्द्र सिंह ऐरी आज क्याप्टेन छ। यो टिम हराउन पोसिबल छैन, तर भाइ हार्ने पनि एउटा लिमिट हुन्छ, हार्ने पनि एउटा शैली हुन्छ। रोहित कुमार पौडेलको हराई भाइ हराई होइन ब्रो, यो भनेको एउटा lack of confidence, lack of game knowledge, lack of captaincy को एक्सपिरियन्स भन्छु म चाहिँ। के हो के कुरा मतलब वर्ल्ड कप खेलिसक्यो क्याप्टेन्सी हो, वर्ल्ड कप खेलेको क्याप्टेन हो ब्रो, वर्ल्ड कप नेपालको लागि वर्ल्ड कप खेलेको क्याप्टेन हो। अनि यो प्रकार क्याप्टेन्सी रोहित कुमार पौडेलको, यो प्रकारको जुन प्रकारले रोहित कुमार पौडेल आज क्याप्टेन्सी गरेको छ नि, म त भन्छु केटा नारायण हरिहरी लेभलको क्याप्टेन्सी छ ब्रो। यो के क्याप्टेन हो भाइ, के क्याप्टेन्सी हो भाइ, यो कुन लेभलको क्याप्टेन्सी हो रोहित कुमार पौडेलको आज? ओरे बाबा रे बाबा, यही हो क्याप्टेन्सी रोहित कुमार पौडेलको, यसरी गर्ने हो captaincy. Sudurpashchim Royals is a winner team. सुदूरपश्चिम रोयल्सलाई कसैले हराउनको लागि म त भन्छु केटा धेरै नै गाह्रो पर्छ ब्रो। सुदूरपश्चिम रोयल्सलाई हराउनको लागि मुस्किलै नै नामुमकिनै भन्छु म त। रोहित दाजु यस्तै भयो भने आज थोमस डार्काको पर्फर्मेन्सहरू तिमीहरूले कति राम्रो थियो। Why Tilak Bhandari is playing? Tilak Bhandari हेर्नुहुन्छ भने तिलक भण्डारी यिनीहरूसँग लेग स्पिनर छ भाइ। लेग स्पिनर तपाईँको हेर्नुहुन्छ भने यति राम्रो पर्फर्मेन्स गरेको छ। लेग स्पिनर र मिस्ट्री स्पिनरले यो सिजन तहल्का पिटिरहेको छ। रञ्जित कुमार मिस्ट्री स्पिनरले राम्रो पर्फर्मेन्स गर्यो। सन्दीप लामिछाने हाइएस्ट विकेट टेकरमा छ लेग स्पिनर, र यिनीहरूसँग लेग स्पिनर पनि छ, यिनीहरूसँग मिस्ट्री स्पिनर छ। यिनीहरू लेग स्पिनरलाई एक ओभर दिन्छ, मिस्ट्री स्पिनरलाई एक ओभर दिन्छ ब्रो। भाइ अस्तिको गेममा जो प्लेयर तिमीहरूको क्रुसियल प्लेयर थियो, अस्तिको गेममा जुन प्लेयरले तिमीहरूलाई गेम लगभग लगभग जिताएको थियो त्यही प्लेयरलाई तिमीहरू चान्स दिँदैनौ Rohit Kumar Paudel. You are not giving chance to भाइ शेर मल्ल। शेर मल्ललाई तिमीहरूले एक ओभरमा जज गर्यो रोहित कुमार पौडेलले। रोहित कुमार पौडेलले शेर मल्ललाई एक ओभरमा जज गर्न मिल्छ भने रोहित कुमार पौडेललाई क्याप्टेन्सीबाट हटाउन मिल्छ ब्रो। पर्फर्मेन्स त छैन रोहित कुमार पौडेलको, न ओडिआईमा छ, अस्ति पनि T20 पनि पुरा पुरा झुन्नी झुन्नी जितिरहेको थियौँ हामीले, लास्टै रिस उठ्ने ब्रो। तर जुन प्रकारले आज विनोद म त भन्छु रोहित कुमार पौडेल भन्दा बेटर प्लेयर विनोद भण्डारी छ ब्रो। भाइ आज जुन प्रकारले रोहित कुमार पौडेल भाइ रोहित कुमार पौडेल पुराको पुरा टट्टी गरेर आएको थियो, रोहित कुमार पौडेल ग्राउन्डमा फ्लोर गरेर आएको थियो। जस्ट इमेजिन ब्रो, भाइ तिमीले सिङ्गल डबल खेल्ने that is good thing. सुरुमा भाइ तिमी स्लो खेल त्यो पनि राम्रो हो, किनकि पिच स्लो खेल्ने खालको पिच थियो मैले माने, तर भाइ फिनिसिङ त गर्नु पऱ्यो नि त रोहित कुमार पौडेलले। खोइ रोहित कुमार पौडेलको फिनिसिङ, ए यो रोहित कुमार पौडेलको फिनिसिङ मतलब भाइ के रोहित कुमार पौडेल के हो केटा? रोहित कुमार पौडेलको आजको फिनिसिङ ब्रो 36मा 35, 97को स्ट्राइक रेट T20मा, T20 captain अरे, नेपालको T20 captain अरे रोहित कुमार पौडेल। सुदूरपश्चिमलाई हराउनु त सम्झिने पानी छम्किने ब्रो। सुदूरपश्चिमलाई त अब हराउनलाई त भाइ इम्पोसिबल छ, कसैले सुदूरपश्चिमसँग टक्कर नलिए हुन्छ सुदूरपश्चिमसँग। भाइ कुन लेभलको पर्फर्मेन्स सुदूरपश्चिमले ड्रप गरेको छ केटा आज। भाइ हेमन्त धामी आज यतापट्टि बलिङमा हेर्नुहुन्छ भने भाइ ड्रासी सर्टलाई आउट गरिदियो हेमन्त धामीले। भाइ हेमन्त धामीले यतापट्टि हेर्नुहुन्छ भने भाइ यतापट्टि हेर्नुहुन्छ भने हेमन्त धामीले आज रोहित कुमार पौडेललाई आउट गरिदियो। भाइ हेमन्त धामी पनि एकदम धेरै नै क्रेजी ब्रो। म त भन्छु केटा you're searching होइन, अरू प्लेयरतिर मतलब अरू प्लेयरतिर तिमीहरू गइरहेको छ, तर हेमन्त धामीलाई तिमीहरूले बिर्सिनु हुँदैन केटा। He is a very very good player, Hemant Dhami is a good player.
विराटनगर जित्छ सुदूरलाई अरे। म त कन्फ्युज छु, विराटनगर पनि के भन्ने, सुदूर पनि के भन्ने। विराटनगरको पर्फर्मेन्स हिजो हेर्दाखेरि त मलाई त केटा लागिरहेको छैन कि सुदूरपश्चिमलाई विराटनगरले हराउँछ जस्तो लागेको थियो, तर फाफ डुप्लेसी आउँछ, मार्टिन गप्तिल खेल्छ त्यो टाइममा सुदूरपश्चिमलाई हराउनलाई टक्कर दिन सक्ने भनेको अब देखेको भए चितवन राइनोज र विराटनगर किङ्स हो, दुईवटा टिमले पनि हरायो भने त केटा यसपालि अनडिफिटेड ट्रोफी लग्छ केटा सुदूरपश्चिम रोसले, अनडिफिटेड ट्रोफी लग्छ सुदूरपश्चिमले, भनिरहेको छु मैले, याद गरेर राख। सुदूरपश्चिमलाई हराउने कुनै पनि टिम बनेकै छैन जस्तो फिल भइरहेको छ केटा हो। के गरेको केटा यो चाहिँ? रोहित मतलब सिडब्ल्युसी लिगलाई रोहितको क्याप्टेन्सी के हो बे? जहिले डिफेन्सिभ, जहिले डिफेन्सिभ, जहिले डिफेन्सिभ। आज रोहित पौडेलको क्याप्टेन्सी हेर न केटा हो, मतलब इभन हेर्नुहुन्छ भने ब्याटिङमा हेर्नुहुन्छ भने सन्दीप जोरा आउन आँटेको थियो, सन्दीप जोराको ठाउँमा टम्परम्यान बोलायो यिनीहरूले। रोहित कुमार पौडेलले सन्दीप जोराको ठाउँमा गुलबदिनलाई बोलाउँछ, टम्परम्यानलाई बोलाउँछ। हाई, मैले नबुझेको कुरा रोहित कुमार पौडेलको भाइ, he is a good captain, good player, good के के फलाना ढिक्का सबैजना रोहितै होला, सबै रोहित होला क्या, सबै रोहित होला। तर भाइ रोहित कुमार पौडेलले आज सन्दीप जोरालाई नआइजे त भन्ने, कसरी नआइजे त भनेर गुलबदिनलाई बोलाइरहेको छ, नआइजे त भनेर रुबिन टम्परम्यानलाई बोलाइरहेको छ, शेर मल्ल अब त्यसपछि तपाईँको उठिन्छ भने के गरेको एउटा आज यो रोबिन टम्परम्यान र गुलबदिन नबिदलाई पठाएको छ, दिलीप नाथलाई पठाएको छ, के हो प्लानिङ? सन्दीप जोराको पर्फर्मेन्स आउँछ भने सन्दीप जोराले आफ्नो आफ्नो के पोजिसन खान्छ भनेर हो क्या हो केटा? रोहित कुमार पौडेलको यस्तो हरकत, सन्दीप जोराले नाइन्साफी गरेको तरिका हुन्छ नि ब्रो। होइन, शेर मल्ललाई चान्स दिएको छैन बलिङमा, शेर मल्ललाई भाइ आज यताबाट हेर्नु भने भाइ के ब्याटिङ पनि उसले गर्थ्यो भाइ। यिनीहरूको टप पर्फर्मर प्लेयर हो शेर मल्ल, टप पर्फर्मर प्लेयरलाई यिनीहरू ट्रस्ट गर्दैन रोहित कुमार पौडेलले। भाइ यो टिम नि, यो लुम्बिनीको टिम नि क्याप्टेन्सी हुन्छ नि, इभन हेर्नुहुन्छ भने कतै न कतै क्याप्टेन्सी सन्दीप जोराले गर्छ भने पनि सन्दीप जोराले जिताउनु दम राख्छ क्याप्टेन्सीमा। फोरेन क्याप्टेन लिएर आऊ लुम्बिनी, केही भन्दिनँ म अर्को चोटदेखि, फोरेन क्याप्टेन लिएर आऊ, तिमीलाई पनि जित्ने हक छ लुम्बिनी। राम्रो प्लेयर किनेर मात्र भएन, क्याप्टेन किनेर लिएर आऊ, बरु मङ्गोलिया क्याप्टेन किनेर लिएर आऊ, मङ्गोलिया क्याप्टेन थोरै बहुत सोचेर खेल्ला यार, रिसै उठ्ने यार होइन। बेस्ट क्याप्टेन्सी रोहित कुमार पौडेल, आजको म्यान अफ the match पनि रोहित कुमार पौडेल। भाइ म त भन्छु कि रोहित जतिको प्लेयरलाई चाहिँ एभ्री डे म्याच दिनुपर्छ रोहितलाई चाहिँ, एभ्री डे म्याच दियो रोहितलाई। सुदूरपश्चिमको पर्फर्मेन्स हेर्नुहुन्छ भने सुदूरपश्चिमको पर्फर्मेन्स ब्रो आज स्कट कुगुलिङको 1 विकेट, हेमन्त धामीको 2 विकेट, भाइ हर्मित सिंहको 3 विकेट, अविनाश बोहराको 3 विकेट। भाइ दिपेन्द्र सिंह अहिलेको क्याप्टेन्सी हेर्नुहुन्छ भने भाइ एकदम बवाल छ। राइट टाइममा हेमन्त धामीलाई युज गरेको छ, राइट टाइममा हर्मितलाई युज गरेको छ, राइट टाइममा अविनाश बोहरालाई युज गरेको छ। अविनाश बोहरा जस्तो एक्सपेन्सिभ बलर, अविनाश बोहरा जस्तो भाइ जसले पनि छक्का छक्का हान्न सक्छ त्यो बलरलाई लिएर जितिरहेको छ, जितिरहेन त्यो बलरलाई भाइ अविनाश बोहरा अहिले सेकेन्ड हाइएस्ट विकेट टेकर छ ब्रो। अविनाश बोहरा अहिले सेकेन्ड हाइएस्ट विकेट टेकर छ। This is the man, Avinash Bohara second highest wicket taker, Hemant Dhami third highest wicket taker. Scott कुलिङको भाइ आज एटिट्युड बढिरहेको थियो भाइ। विनोद केटा हो, विनोद भण्डारी ब्रो, भण्डारीजीको आज तहल्का पिट्या छ केटा हो। Everybody spam hashtag Bhandari bro, hashtag Binod Bhandari spam गरौँ केटा हो। Everybody do spam hashtag Bhandari bro.